मलाई थाहा छैन अहिले कसको जीवनमा कति समय बाँकी छ। पुरै वर्ष तपाईले के गर्नुभयो र अहिले तपाई कुन अवस्थामा हुनुहुन्छ, यो कुरा तपाईलाई आफै राम्रोसँग थाहा छ। वर्षभरि तपाईले जे जति गर्नुभयो वा यदि तपाईलाई लाग्छ कि केही गर्नै सक्नु भएन, तैपनि एउटा सत्य सधैँ याद राख्नुस्, हरेक कर्मको फल अवश्य मिल्छ। जब यो यात्रा सुरु हुन्छ, हामी भन्छौँ अझ त पूरा वर्ष बाँकी छ। फेरि भन्छौँ 8-9 महिना त बाँकी नै छन्। त्यसपछि अझ 5 महिना छन्, फेरि अझ 3 महिना बाँकी छ। अनि एक्कासी भन्छौँ अरे अब त 1 महिना मात्र बाँकी रहेछ। त्यसपछि भन्छौँ केही छैन, अझ 10 दिन त छ, फेरि अब त 2 दिन मात्र बाँकी। र अन्ततः त्यो दिन पनि आउँछ जब भोलिपल्ट नै तपाईको परीक्षा हुन्छ। यो एउटा कहिल्यै नटुङ्गिने चक्र, नेभर एन्डिङ लुप हो, जुन विद्यालय जीवनमा मात्र होइन, विद्यालयपछि पनि जीवनको हरेक क्षेत्रमा दोहोरिरहन्छ। अब जे भइसक्यो त्यसको बारेमा कुरा गरेर कुनै फाइदा छैन। तर यदि अहिले पनि तपाईको हातमा समय बाँकी छ भने त्यो समयलाई सम्पूर्ण इमान्दारीका साथ प्रयोग गर्नुहोस्। आफूमा बाँकी रहेको समयलाई 100% दिनुहोस्। मैले आफ्नै समयमा एउटा कुरा देखेको छु। यदि परीक्षासम्म 10 दिन मात्र बाँकी भए पनि र ती 10 दिनको बीचमा प्रत्येक पेपरको बीचमा केही बिदा पर्यो भने, यदि कसैले ती दिनहरूमा पनि मन लगाएर पढ्न सक्यो भने उसले राम्रो प्रदर्शन गर्न सक्छ। तर शर्त एउटै हो, बाँकी रहेका दिनहरूमा आफ्नो 100% दिनुहोस्। यदि तपाई भाग्यमानी हुनुहुन्छ भने सायद तपाईको परीक्षामा अझ बढी समय बाँकी छ वा परीक्षा सुरु भइसकेको छ भने पनि बीचबीचमा समय मिलिरहेको छ। यदि समय छ भने त्यो बाँकी समयलाई भगवान श्रीराम जस्तै बिताउनुहोस्। यसको अर्थ के हो? भगवान श्रीरामले 14 वर्ष वनवास बस्नुभयो। उहाँले राजमहल, ऐश आराम, शाही भोजन, सुविधा सबै त्याग्नुभयो। त्यसैगरी तपाईले पनि केही दिनका लागि आफ्नो कम्फर्ट जोन त्याग्नुहोस्। धेरै सुत्नु, गफगाफ, सोशल मिडिया, घुमफिर, जङ्क फुड यी सबैलाई केही समयका लागि नभन्नुहोस्। दिनमा 1 घण्टा अतिरिक्त निकाल्नुहोस्। यदि तपाई 8 घण्टा सुत्नुहुन्छ भने 7 घण्टा सुत्नुहोस्, 7 घण्टा सुत्नुहुन्छ भने 6 घण्टा। 24 घण्टा मध्ये 6-7 घण्टा सुताई घटाउँदा पनि तपाईको हातमा करिब 16 घण्टा बाँकी रहन्छ। म मान्छु लगातार 16 घण्टा पढ्न सम्भव छैन। यदि 3 घण्टा आराम अन्य गतिविधिमा जान्छ भने पनि 13 घण्टा बाँकी रहन्छ। 13 पनि छोडौं, 10 घण्टा नै पर्याप्त हुन्छ। यदि तपाईले पूर्ण ध्यान र इमान्दारीका साथ 10 घण्टा पढ्नुभयो भने त्यो तपाईको लागि धेरै नै हो। धेरैजसो तपाईहरू सोच्नुहुन्छ होला अब त समय नै छैन। तर सोच्नुस् त, समय नै समय छ। जति तपाईको स्क्रिन टाइम छ त्यति नै तपाईको बुक रिडिङ टाइम बन्न सक्छ। त्यसपछि त्यो नै स्टडी टाइम बन्छ। मेरो मोटिभेसनले तपाईलाई सुरु गराउँछ, तर सेल्फ डिसिप्लिनले मात्र तपाईलाई निरन्तरता दिन्छ। आउने केही दिन तपाईको मनमाथि अत्यन्तै ठूलो दबाव पर्नेछ। त्यो दबाव सहन कडा आत्मअनुशासन चाहिन्छ। बारम्बार किताब बन्द गर्न मन लाग्नेछ, फोन चलाउन मन लाग्नेछ, केही न केही मनलाई मजा दिने काम गर्न मन लाग्नेछ। तर त्यो मजालाई व्यवस्था गरेर पढाइलाई निरन्तरता दिन बलियो आत्मअनुशासन अनिवार्य छ। यदि तपाई त्यो स्तरको डिसिप्लिन कायम राख्न सक्नुभयो भने जित तपाईको हुनेछ। आउँदा दिनहरूमा यस च्यानलमा निरन्तर स्टडी टिप्स र स्टडी मोटिभेसनल भिडियोहरू आइरहनेछन्, जसले परीक्षा समयमा तपाई सबैलाई धेरै सहयोग गर्नेछ। त्यसैले उनीहरू नछुटाउन सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। म तपाईलाई अर्को भिडियोमा भेट्नेछु।